नमस्कार साथीहरू, आज वैशाख 14 गते शुक्रबारको दिन, शेयर बजार बन्द हुने दिन। आजको भिडियोमा नेपालको शेयर बजारमा लिस्टेड माइक्रो फाइनान्स सेक्टर अन्तर्गत अहिलेसम्म आधा दर्जन जति माइक्रो फाइनान्स कम्पनीहरूले आर्थिक वर्ष 80-81 को थर्ड क्वार्टरको रिपोर्ट प्रकाशन गरिसकेका छन् र थर्ड क्वार्टरको रिपोर्टलाई विश्लेषण गर्दाखेरि माइक्रो फाइनान्स सेक्टरमा लागेको जुन कालो बादल त्यो फाट्दै जान लागेको हो कि अब माइक्रो फाइनान्स फेरि उठ्ने हुन् कि भन्ने अवस्था देखिएको छ। यिनै सेक्टर अन्तर्गतको एउटा विगतको blue chips micro finance company Forward micro finance कम्पनीको थर्ड क्वार्टरको रिपोर्टलाई विश्लेषण गर्नुको साथसाथै यो कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको वर्तमान अवस्था के छ, बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा चर्चा गर्नुको साथसाथै यसको डिभिडेन्ड हिस्ट्रीलाई केलाउँदाखेरि कस्तो छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी तपाईलाई जानकारी गराउनेछौँ। र सेयर बजार भनेको अलि जोखिमको क्षेत्र हो, जुन क्षेत्रमा नबुझिकन, नसिकिकन, रणनीति नबनाइकन, अध्ययन नगरिकन लगानी गर्दा यसले साह्रै पीडा दिन्छ। त्यसकारण तपाईँहरू बुझेर सिकेर लगानीको रणनीति बनाएर, ट्रेडिङको रणनीति बनाएर सेयर कारोबार गर्न चाहनुहुन्छ भने हामीले यही बुधबारदेखि online Zoom live stock trading कार्यक्रम सञ्चालन गर्न गइराखेका छौँ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने हाम्रो यो ब्यानरमा उल्लेख गरिएको mobile number, WhatsApp, Imo, Viber र टेलिग्राम मार्फत हामीलाई कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्ने कुरा जानकारी गराउँदै आजको महत्त्वपूर्ण भिडियोतर्फ तपाईँहरूको महत्त्वपूर्ण समय केन्द्रित गर्न चाहन्छु।
साथीहरू, अहिलेसम्म माइक्रो फाइनान्स सेक्टर अन्तर्गतका 7वटा माइक्रो फाइनान्स कम्पनीहरूले आर्थिक वर्ष 80-81 को थर्ड क्वार्टरको रिपोर्ट प्रकाशन गरिसकेका छन् र सबभन्दा बढी इपिएस बढाउन सफलमा गुराँस लघुवित्तीय संस्था लिमिटेड रहेछ, जसले 29.55 यसले इपिएस कायम गरेको रहेछ। ग्लोबल आइएमई लघुवित्तले 23.09 इपिएस कायम गरेको रहेछ। सपोर्ट माइक्रो फाइनान्सले 17.27, आरएसडिसीले 15.83, फरवार्डले 14.72, एफएमडिबिएलले 14.07, स्वावलम्बनले चाहिँ 10.91। अहिलेसम्म रिपोर्ट प्रकाशन गर्ने माइक्रो फाइनान्सहरूको इपिएसको अवस्था यस्तो छ भने नेट प्रफिट पनि को अवस्था पनि यस्तो छ भन्ने कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। र आजको भिडियोमा हामीले फरवर्ड माइक्रो फाइनान्सको detail fundamental and technical analysis गर्न गइराखेका छौँ भने आधा दर्जन लघुवित्त विवरण सार्वजनिक उनको अवस्था कस्तो छ, रिजर्भका आधारमा स्वावलम्बन लघुवित्तको रिजर्भ गत वर्षको भन्दा -5.24% घटेको रहेछ। ग्लोबल आइएमई लघुवित्तको 12.29% बढेको रहेछ। त्यस्तै गरी फर्स्ट माइक्रो फाइनान्सको 78.42% यसको रिजर्भ बढेको रहेछ। आरएसडिसीको 29.04% रिजर्भ बढ्दै गर्दा सपोर्ट माइक्रो फाइनान्सको 58.32% बढेको रहेछ भने गुराँस लघुवित्तीय संस्था लिमिटेडको त 197.72% यसको रिजर्भ बढेको रहेछ भने अब हामीले अर्को एउटा इन्डिकेटर नेट प्रफिटबाट हेरौँ। नेट प्रफिटको अवस्थामा फर्स्ट माइक्रो फाइनान्सको नेट प्रफिट गत वर्षको भन्दा 33.05% घटेको रहेछ। स्वावलम्बनको 1.35% घटेको रहेछ। त्यसै गरी आरएसडिसी लघुवित्तको चाहिँ 30.34% गत वर्षको थर्ड क्वार्टरमा भन्दा यो वर्षको थर्ड क्वार्टरमा नाफा बढाउन सफल भएको रहेछ भने ग्लोबल आइएमई लघुवित्त संस्थाको 50.10% नाफा बढाउन सफल भएको रहेछ। गुराँस लघुवित्तको नाफा गत वर्षको थर्ड क्वार्टरमा नेगेटिभ थियो, यसले आक्रामक नाफा गरेको छ यो क्वार्टरमा। सपोर्ट माइक्रो फाइनान्सको सबभन्दा बढी 94.91% नाफा बढाउन सफल भएको रहेछ। यस्तो अवस्था अहिलेसम्म रिपोर्ट प्रकाशन गरेका लघुवित्तको छ भन्ने कुरा जानकारी गराइसकेपछि अब म तपाईँहरूलाई फरवर्ड माइक्रो फाइनान्सको वित्तीय अवस्था कस्तो छ भन्ने बारेमा जानकारी गराउन गइराखेको छु। पेड अप क्यापिटलमा यसपालि यसले कुनै पनि डिभिडेन्ड नदिएको कारणले गर्दाखेरि एजिटिज छ पेड अप क्यापिटल 1 अरब 5 करोड 55 लाख 63 हजार भन्दा बढी यसको चोक्ता पुँजी छ भने रिजर्भ एन्ड सरप्लसमा 6.78%ले यसले बढाउन सफल भएको रहेछ, जुन 1 अरब 78 करोड 75 लाख 3 हजार भन्दा बढी छ। 1 अरब 5 करोड भन्दा बढी यसको पेड अप क्यापिटल छ। पेड अप क्यापिटल भन्दा धेरै यसको के देखियो त भन्दा रिजर्भ देखियो, 1 अरब 78 करोड भन्दा बढी रिजर्भ देखियो भने टोटल इक्विटी बढ्ने कुरा स्वाभाविक भयो। टोटल एसेट पनि बढेको रहेछ। डिपोजिट फ्रम कस्टमरमा पनि 3.76% वृद्धि गरेको रहेछ भने अरू हामीले हेर्नुपर्ने महत्त्वपूर्ण इन्डिकेटरमा यो ब्रोइङ लोन घटाएछ, यो पनि राम्रो हो। अरू बैंक तथा वित्तीय संस्थाबाट लिएको लोन घटाएको रहेछ। लोन इन एडभान्स टु कस्टमरमा चाहिँ लोन बढाएछ। कस्टमरमा लोन बढाउनु भनेको यसको बिजनेस ग्रोथ भएछ भनेर बुझ्नु पर्यो। इन्भेस्टमेन्ट घटेछ, इन्ट्रेस्ट इन्कम पनि घटेछ। नेट इन्ट्रेस्ट इन्कम भने फेरि 19.86%ले बढाउन सफल भएको रहेछ। अपरेटिङ इन्कम पनि 4.05%ले बढेछ। अपरेटिङ प्रफिट पनि 180.03%ले बढाउन सफल भएछ भने हामीले हेर्नुपर्ने एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको नेट प्रफिट हो, जुन नेट प्रफिट गत वर्षको थर्ड क्वार्टरमा भन्दा यो वर्षको थर्ड क्वार्टरमा 167.16%ले बढाउँदै 11,65,63,000 भन्दा बढी यसले नेट प्रफिट आर्जन गर्न सफल भएको रहेछ। नेट प्रफिटमा आक्रामक यसले वृद्धि गर्न सफल भयो। यसमानेबाट के बुझ्नु पर्यो त भन्दाखेरि जुन कालो बादल माइक्रो फाइनान्स कम्पनीहरूमा मडारीको थियो त्यो बादल अब फाट्न सुरु गर्यो। अब सुखद दिन माइक्रो फाइनान्समा आउँछन् भन्ने कुरा यसको नेट प्रफिटले देखाइराखेको छ। र अगाडि पनि हामीले केही माइक्रो फाइनान्सहरूको आधा दर्जन जति माइक्रो फाइनान्सहरूको नेट प्रफिटको अवस्थाको तपाईँहरूलाई जानकारी गरायौँ। इपिएसमा पनि आक्रामक यसले वृद्धि गरेछ। 167.16%ले नै के गर्दा भन्दा इपिएस बढाएर 5.51बाट 14.72मा पुर्याउन सफल भएको रहेछ। यो पनि एकदमै प्रगति गरेको हो। बुक भ्यालु 4.16%ले बढाउँदै 269.34। हेर्नुहोस् त, हामीले पढ्ने बेलामा बुक भ्यालु 200 भन्दा माथि भएको ज्यादै राम्रो भनेर पढ्छौँ, तर यसको 200 होइन 269.34 छ। आरओई रिटर्न अन इक्विटीमा पनि आक्रामक वृद्धि गर्यो, 156.49%ले वृद्धि गरेर 5.47 पुर्याउन सफल भएको रहेछ, जबकि पहिला 2.13 रहेछ। कार मेन्टेन गरेकै छ। एनपिएल भने फेरि आक्रामक बढ्यो है, यसको एनपिएल 5% भन्दा माथि पुग्यो। एनपिएल यसरी आक्रामक बढ्दै गर्दाखेरि पनि यसको नेट प्रफिट जुन पर्सेन्टेजले बढेको छ, भोलि एनपिएल 5% भन्दा बिलो फोर्थ क्वार्टरसम्ममा 5% भन्दा बिलो झार्न सफल भयो भने यसले आक्रामक आउने वर्षमा के गर्न सक्छ भन्दा डिभिडेन्ड दिन सक्छ। यसपालि डिभिडेन्ड दिन पनि पाएको छैन एनपिएलको कारणले गर्दाखेरि। 8.26% यसको एनपिएल बढ्यो, जबकि हामीले पढ्ने बेलामा 5 भन्दा माथि एनपिएल भएको कम्पनी जोखिम हुन्छ भनेर पढ्छौँ। अब अहिले माइक्रो फाइनान्स र केही बैंक तथा वित्तीय संस्थाको एनपिएल बढ्नु स्वाभाविक हो, किनभने अहिले आर्थिक मन्दी चलिराखेको छ र विशेष गरी माइक्रो फाइनान्सलाई जुन घेराबन्दी गरियो त्यो घेराबन्दीले गर्दाखेरि यसको ब्याड डेब्ट्स बढ्दो क्रममा छ माइक्रो फाइनान्सको, त्यसले गर्दाखेरि एनपिएल बढ्नु स्वाभाविक हो। तर फोर्थ क्वार्टरसम्म यो एनपिएललाई 5% बिलो झार्न सफल भयो भने यसको नेट प्रफिट अझै आक्रामक तरिकाले बढेर आउन सक्ने सम्भावना रहन्छ फोर्थ क्वार्टरसम्म भन्ने कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। कस्ट अफ फन्ड घटेको छ, सिडी रेसियोको अवस्था यहाँ यस्तो छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि यसको डिभिडेन्ड हिस्ट्रीलाई केलाउँदाखेरि यसपालि यसले डिभिडेन्ड दिएन, नभए त्योभन्दा अघिल्लो वर्षहरूमा 78-79मा 25 र 5 30, त्यस्तै गरी 36 र 7 42, 25 र 6 31.58, 32 र 12 45, 25 र 20 45, 50 र 15 65, यस्तो राम्रो डिभिडेन्ड दिँदै आइराखेको थियो यो माइक्रो फाइनान्सले। तर यसपालि चाहिँ यो माइक्रो फाइनान्समा जुन कालो बादल मडारिएको थियो त्यो मडारिएको बादलले गर्दा यसले डिभिडेन्ड दिन सकेको थिएन। अब यसपालिको नाफाबाट फोर्थ क्वार्टरमा यसले एनपिएल बिलो 5 झार्न सफल भयो भने आक्रामक तरिकाले यस्तै गरी डिभिडेन्ड दिन सक्ने अवस्था रहन सक्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब म तपाईँहरूलाई यो फरवर्ड माइक्रो फाइनान्सको वित्तीय अवस्था तपाईँ समक्ष प्रस्तुत गरिसकेपछि यो माइक्रो फाइनान्स सेक्टर अन्तर्गत पर्ने भएको हुनाले अहिलेको अवस्थामा माइक्रो फाइनान्सलाई टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा के देखिन्छ भन्ने सन्दर्भमा यो रेसिस्टेन्ट 4050 देखि 4155 को एरियामा जुन एउटा रेसिस्टेन्ट थियो, दुईचोटि तीनचोटिसम्म यहाँ ठोकियो, एकचोटि दुईचोटि तीनचोटि र अर्कोचोटि पनि एउटा ट्राई गर्न खोज्यो, चौथो पटक ठोकिएर अहिले तल झरेको छ। अब यो ट्रेन लाइन जुन छ तलबाट एउटा आएको ट्रेन लाइन यहीँ सपोर्ट लिएर अब माथि जाँदाखेरि माइक्रो फाइनान्सको जुन अब्बल रिपोर्टहरू आइराखेको छ त्यो रिपोर्टले यो रेसिस्टेन्टलाई तोडेर अर्को रेसिस्टेन्टतर्फ माइक्रो फाइनान्स लम्कने छन्। 4300 देखि 4390 सम्मको रेसिस्टेन्ट छ अबको रेसिस्टेन्ट। अब यहाँबाट सम्हालिन खोज्दैछ माइक्रो फाइनान्स। म्याक्सिमम घट्यो भने यो ट्रेन लाइन छ, यदि अझै घट्यो भने 3790 देखि 3840मा त सपोर्ट लिन्छ नै।
यस्तो अवस्था माइक्रो फाइनान्स सेक्टरको छ र अहिलेको अवस्थामा यो एआई चार्टको बाई लिस्टमा एनआइसिएल, एनएलआइसी, टिबिसिएल लगायतका कम्पनी रहेछ। जस्तै एनआइसिएललाई किन बाई लिस्टमा देखायो भन्ने कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। यो सपोर्ट 750 देखि 810 मा सपोर्ट रहेछ, त्यहीँ आएर मजाको यस्तो प्रकारको क्यान्डल फर्मेसन गरेको रहेछ र तल के भन्यो भन्दा 750 देखि 810 मा किन, 870 देखि 905 मा सेल गर, जुन बाई सेलको रिस्क रिवार्ड रेसियो 1:1, यो 1:1 मा त्यति राम्रो सेटअप हुँदैन, कम्तीमा 1:2 हुनुपर्छ भनेर हामीले पढ्ने गर्छौँ। स्टप लस चाहिँ 750 भन्दा तल गयो भने स्टप लस गर भनेको छ र यसरी कति बेला बाई गर्ने, कति बेला सेल गर्ने, कति बेला स्टप लस गर्ने, रिस्क रिवार्ड रेसियो कति राख्ने भन्ने कुराको आइडिया छैन भने यो एआई चार्ट सब्सक्राइब गरेर यी आइडियाहरू लिन सक्नुहुन्छ। यदि सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरेको हाम्रो यो कुपन कोड प्रयोग गरेर जानुभयो भने यसमा 10% छुट पाउनुहुनेछ भन्ने कुरा जानकारी गराइसकेपछि अब म फरवर्ड माइक्रो फाइनान्स कम्पनीको टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा के छ, वित्तीय अवस्था त एकदमै राम्रो प्रस्तुत गर्न सफल भयो, खालि एनपिएल मात्रै बढेछ, नभए अरू इन्डिकेटरमा एकदमै अब्बल इन्डिकेटर उसले देखाइसक्यो। अब टेक्निकलबाट यसलाई हेर्दाखेरि टेक्निकल पनि एउटा सपोर्ट जोनमा आएर फर्कन कोसिस गरेको अवस्था रहेछ। जस्तै यसको 1055 देखि 1085 मा के रहेछ, सपोर्ट रहेछ। यताबाट तलबाट गएको एउटा ट्रेन लाइनको सपोर्ट पनि रहेछ, अनि यहाँ क्यान्डलस्टिकहरूको सपोर्ट, यतातिरको सपोर्ट, यतातिरको रेसिस्टेन्स, यता सपोर्ट, यता सपोर्ट, यता रेसिस्टेन्स, यतातिर पनि के रहेछ सपोर्ट, यो एरिया सपोर्ट जोनको एरिया छ। र फिबोनाचीको पोइन्टबाट हेर्दाखेरि यो हाईबाट यो लोमा तानेर हेर्दाखेरि 0.382 जुन सपोर्ट एकदमै गोल्डन रेसियो पोइन्ट भनेर हामीले पढ्छौँ, त्यही सपोर्टबाट मजाको बुलिस क्यान्डल फर्मेसन गरेर अन्तिम दिन यसले क्लोजिङ दिएको रहेछ। अब यसको यात्रा माथि के हुन्छ, किनभने यसले आकर्षक रिपोर्ट पस्कन सफल भएको छ र एनपिएल मात्र बढेको छ। फोर्थ क्वार्टरसम्म उसले जुन अहिले जुन खराब कर्जा बढेको छ त्यो कर्जालाई रिकभर गर्न सफल भयो भने नेट प्रफिट वात्तै बढ्छ, अहिले भन्दा अझ राम्रो हुन्छ नेट प्रफिट, त्यस पछाडि बोनस पनि राम्रो दिन सक्ने अवस्था रहन सक्छ भन्ने कुरा मैले अगाडि नै बताइसकेँ। अब यसको यात्रा अप ट्रेन्डमा जान सक्ने सम्भावना हुन्छ। त्यसभन्दा अगाडि 0.618 को एउटा गोल्डन रेसियो पोइन्ट भनेर यसलाई हामी चिन्छौँ। 1150तिर रेसिस्टेन्स छ भने त्यस पछाडि क्यान्डलस्टिकको 1170 देखि 1200 को रेसिस्टेन्स छ, किनभने यहाँ पनि त्यही ठोकेर खसेको रहेछ, यहाँ पनि त्यही, यता पनि त्यही ठोकिएको रहेछ, यतातिर फेरि त्यही एरियालाई के बनाएको रहेछ, बार बार सपोर्ट बनाएको रहेछ, यहाँ पनि सपोर्ट, यहाँ पनि सपोर्ट, यता रेसिस्टेन्स, यहाँ सपोर्ट, यहाँ सपोर्ट, यहाँ सपोर्ट, यो एरियामा यसले रेसिस्टेन्स लिन सक्छ। यसलाई ब्रेकआउट गर्न सफल भयो भने त्यस पछाडि यसको यात्रा भनेको पहिला 1257, त्यस पछाडि क्यान्डलस्टिकको 1290 देखि 1310 मा, किन यतातिर यसको रेसिस्टेन्स छ, यहाँ रेसिस्टेन्स छ, यहाँ सपोर्ट छ, यहाँ सपोर्ट छ, यहाँ रेसिस्टेन्स छ, यहाँ रेसिस्टेन्स छ, यहाँ रेसिस्टेन्स छ। यसरी हामीले R1 भनेको यो भनेर बुझ्नुहोस्, R1 यो छ यसको। अब R1 भनेको रेसिस्टेन्स 1 1170 देखि 1200, अनि R2 भनेको कता छ त भन्दाखेरि अबको R2 यसको भनेको तपाईँको यतातिर छ, यो एरियामा। यो एरियामा तपाईँले देख्न सक्नुहुन्छ कति 1290 देखि 1310 मा यसको रेसिस्टेन्स छ। यताबाट आएको एउटा ट्रेन लाइन, रेसिस्टेन्सको ट्रेन लाइन पनि यही रेसिस्टेन्स एरियामा पर्दो रहेछ। अरू टुल्सबाट पनि हेरौँ, भोल्युमबाट हेर्दाखेरि भोल्युमले सपोर्ट गरेको छैन, भोल्युम एकदमै न्यून परेको छ, यस पछाडि भोल्युमै परेको रहन्छ, भोल्युमले यसलाई अझै सपोर्ट गरेको छैन। पिभोटबाट हेर्दाखेरि पिभोटको बेसलाइन यही सपोर्ट जोनमा रहेछ, योभन्दा तल पक्कै पनि जाँदैन। अब R1 भनेको जुन हामीले R1 बनाएका छौँ त्यही R1 मा यो पिभोटको पनि रेसिस्टेन्स 1 छ, कतिमा छ भन्दा 1171 तिर रेसिस्टेन्स छ। त्यसपछि R2 भनेको 1273 तिर पिभोटको रेसिस्टेन्स छ भने सुपर ट्रेनबाट हेर्दाखेरि सुपर ट्रेनको ट्रेन लाइनमा अहिले क्यान्डलहरूले सपोर्ट लिन खोज्दैछन्, सेल सिग्नल दिएको रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराउन चाहन्छु। र यो चुकुलको सपोर्टबाट हेर्दाखेरि हामीले जता सपोर्ट जोन बनाएका छौँ 1048 देखि 1065 मा यसले सपोर्ट कोरेको रहेछ। रेसिस्टेन्स 1175 देखि 1200 जहाँ हामीले रेसिस्टेन्स बनाएका छौँ त्यतै रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब म यसलाई विभिन्न टाइम फ्रेमबाट विश्लेषण गर्दा मन्थको चार्टमा यो लोवर बेन्डभन्दा तल क्यान्डल गइसकेपछि यो महिनामा मजाको बुलिस क्यान्डल सहित भित्र छिरेर अहिले EMA 5 डेजलाई रेसिस्टेन्ट बनाउँदै गइराखेका रहेछन् र मन्थमा यो एकदमै यो एरियामा यो 1012 को एरियामा 1000 को एरियामा भयङ्कर ठुलो सपोर्ट यसले लिइराखेको छ। अब यहाँभन्दा तल त जाँदै जाँदैन। गत महिनामा त राम्रै भोल्युम पनि एभरेज लाइनलाई टच गरे भोल्युम बनेको रहेछ। अब यो महिना अझै बाँकी छ, यो महिनामा भोल्युमले अब एभरेज लाइनलाई टच गर्छ कि गर्दैन, बोलिन्जर बेन्ड तलैतिर फुकिराखेको छ, अझै अप ट्रेन्ड समातेको छैन भने यता आरएसआईबाट हेर्दाखेरि यसको अवस्था आरएसआईमा यस्तो डब्लु प्याटर्न बनाएर एकदमै लोमा आएर कतिसम्म आएको रहेछ आरएसआई भन्दा 32 सम्म आएर ओभरसोल्डमै मन्थमा आएर अहिले चाहिँ 39.02 मा पुगेको रहेछ। अब 40 क्रस गरेर माथि जानु पर्यो। आरएसआईले चाहिँ बाई सिग्नल दिएको छ मन्थको आरएसआईले। यता एमएससीडीबाट हेर्दाखेरि अझै एमएससीडीले बुलिस क्रसओभर गरेको छैन, तर बुलिस क्रसओभर गर्ने तर्खर गर्दैछ। एमएससीडी 12 डेज र सिग्नल लाइन नजिक नजिक हुन पुगेका छन् र बारहरू पनि छोटिँदै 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 जिरो लाइनतिर जाँदै गरेको अवस्था देखिन्छ भने यता मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि यसको 20मा सपोर्ट लिएर मनी फ्लो इन्डेक्स पनि माथितिर जान खोजेको छ। अब यसमा पैसा आउन सुरु गर्यो, इन्फ्लो हुँदैछ भन्ने कुरा यो इन्डिकेटरले देखाएको छ भने यता चाहिँ एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि यहाँ जसरी एकुमुलेसन भएको थियो अनि यहाँबाट डिस्ट्रिब्युसन भयो, यहाँ पनि फेरि डिस्ट्रिब्युसन भयो, अहिले एकुमुलेसनै जस्तै अवस्था छ। अझै एकुमुलेसनै भइसकेको त छैन, तर अब यहाँभन्दा तल नजाला भन्ने अवस्था देखिराखेको छ भने विकबाट पनि यो कम्पनीलाई विश्लेषण गरौँ। विकबाट हेर्दाखेरिको अवस्था यस्तो देखिन्छ। विकबाट हेर्दाखेरि यो मिडिल बेन्डमा सपोर्ट लिँदै गरेको अवस्था देखिन्छ। मिडिल बेन्ड यसको चाहिँ कतिमा रहेछ? 1104.31मा रहेछ, तर अहिले क्लोजिङ कतिमा दिइरहेछ त भन्दा 1104.31मा उसले क्लोजिङ दियो। 95मा, 1095मा मिडिल बेन्ड रहेछ 1104, त्यही लाइनमै नाचिराखेको अवस्था देखिन्छ। अब यो गत हप्ता 3 हप्ता लगातार सेलिङको भोल्युम परेको रहेछ भने आरएसआईबाट हेर्दाखेरि आरएसआईले एम जस्तो बनाएर तलतिर झुक्न खोजेको रहेछ, नेगेटिभ रहेछ आरएसआई विकको। विकमा चाहिँ एमएससीडी चाहिँ बुलिस क्रसओभर भ्यालिडै रहेछ, तर बार अलिकति मधुरो बनेछ। अब यो रिपोर्ट राम्रो प्रकाशन गरिसकेपछि अब यसको विकबाट पनि अप ट्रेन्ड समात्ला। यता चाहिँ यो स्टोकेस्टिक आरएसआई माथि गएर हल्का झुक्न खोजेको छ, अझै बुलिस बेरिस क्रसओभर गरेको त छैन। यता मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि मनी फ्लो इन्डेक्समा साइडवेज जस्तो चलिराखेको छ। यो एकुमुलेसन डिस्ट्रिब्युसनमा विकमा मजाले एकुमुलेसन गरिएको रहेछ। हेर्नुहोस् त, यहाँदेखि यहाँ यो एरिया भनेको पुरा एकुमुलेसनको एरिया रहेछ। तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ यो कम्पनीको सेयर पुरै विकमा एकुमुलेसन गरिएको छ भन्ने यसले सङ्केत गरेको छ भन्ने जानकारी गराइसकेपछि म डेबाट पनि यसको जानकारी गराउन चाहन्छु। डेबाट यसको जानकारी गराउँदाखेरि डेमा पनि यसको के अवस्था छ भन्नुहुन्छ भने डेबाट हेर्दाखेरि पनि पुरै एकुमुलेसन चलिराखेको छ, डिस्ट्रिब्युसन अझै चलेको छैन, यस्तो अवस्था देखिन्छ भने अब बलिन्जर बेन्डबाट विश्लेषण गर्दा लास्ट दिन मजाको बुलिस क्यान्डल फर्मेसन गरेर यसले चाहिँ इएमए जुन 5 डेजभन्दा माथि क्लोजिङ दिन सकेको छैन, 1102मा रहेछ, 1095मा यसले क्लोजिङ दियो। मिडल बेन्ड चाहिँ 1105.34मा छ, मिडल बेन्डलाई क्रस गर्न पनि सकेको छैन, यस्तो अवस्था छ। अब यो माथि अप ट्रेन्ड समातेर माथि गयो भने अप्पर बेन्ड 1152तिर छ। आरएसआईले टर्न गर्न खोजेको छ, यहाँबाट फर्कन खोज्दैछ। यो कतिसम्म आएछ? 46मा आएर 47.91तिर आरएसआई जान खोज्दै गरेको अवस्था देखिन्छ। एमएससीडीबाट हेर्दाखेरि एमएससीडीले बेरिस क्रसओभर गरेको रहेछ। अब यो जिरो लाइनभन्दा माथिबाटै बुलिस क्रसओभर गर्यो भने एकदमै पोजिटिभ हुन्छ भने यता स्टोकेस्टिक आरएसआईले यस्तो प्रकारले यम जस्तो बनाएर खस्न खोजेको रहेछ। मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि मनी फ्लो इन्डेक्स माथि जाने तर्खर गर्दै गरेको अवस्था देखिन्छ र एकुमुलेसन डिस्ट्रिब्युसनबाट पुरै एकुमुलेसन भइराखेको छ भन्ने कुरा मैले यो फरवर्ड माइक्रो फाइनान्सको यो टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दाखेरिको अवस्था तपाईँ समक्ष राखिसकेपछि अब यो कम्पनीको एक यो ब्रोकर होल्डिङबाट हेर्दाखेरि के छ अवस्था भनेर जानकारी गराउँदा यो कम्पनीको 32 नम्बर ब्रोकरले सबभन्दा बढी बाई गरेको रहेछ, 5.26 केमा 3.87 के अझै पनि नेट होल्डिङ छ, 58को बढी रहेछ। त्यसपछि 53, 51, 11, 55, 63, 22, 52, 15, 35 लगायतका ब्रोकरहरूको होल्डिङ रहेछ भन्ने कुरा जानकारी गराउन चाहन्छु भने ब्रोकरबाट हेर्दाखेरि हिजोको दिनमा 42 नम्बर ब्रोकरले सबभन्दा बढी 200 किता किनेको रहेछ, 16, 34, 17, 54, 28, 44 लगायतका ब्रोकरहरूको बढी होल्डिङ रहेछ भने एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दा कुनै पनि त्यस्तो एकुमुलेसन र डिस्ट्रिब्युसन हिजोको दिनमा देखिएन भन्ने कुरा जानकारी गराउन चाहन्छु। र यो थर्ड क्वार्टरको रिपोर्ट यहाँबाट पनि तपाईँले अध्ययन गर्न सक्नुहुन्छ, यसले पनि यहाँ रिपोर्ट राखेको छ, यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। यसरी फन्डामेन्टल, टेक्निकल अनि त्यसपछि एसएमएस अलर्ट, त्यस पछाडि तपाईँको stop loss hit, profit target hit आदि इत्यादि कुराहरू तपाईँले एसएमएस र नोटिफिकेसनमा चाहनुहुन्छ र यसलाई सब्सक्राइब गरेर फन्डामेन्टल र टेक्निकललाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने चुकुलको यो तल उल्लेख गरिएको कोड प्रयोग गरेर जानुभयो भने यसका हरेक प्रोडक्टमा 20% छुट पाउनुहुन्छ भन्ने कुरा राख्दै आजको यो फरवर्ड माइक्रो फाइनान्ससँग सम्बन्धित महत्त्वपूर्ण भिडियो हेरिसकेपछि पक्कै पनि तपाईहरुलाई यसको वित्तीय अवस्था र टेक्निकल अवस्था के रहेछ भन्ने कुरा ज्ञान भयो भन्ने मलाई लाग्दछ। र भिडियो हेरिसकेपछि धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक र कमेन्टको वर्षा वर्षाउनुहोला र भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला। र हाम्रो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, भिजिट गरेर पनि अहिलेसम्म सब्सक्राइब गर्नु भुलिराख्नु भएको छ, बेल बटनमा क्लिक गर्नु भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गरेर अगाडि बढ्नुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ भन्ने कुरा पनि कमेन्टमा उल्लेख गर्नुहोला र आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छ। हस्त नमस्कार।